तेल त लाएको नि, तेल चाहिँ तिनी।
आमाले बुझाउन खोइ।
तेल त लाएको नि।
ल अब हामी चाहिँ गोर्खा निस्कियो। ल भाइ ल हामी चाहिँ अब गोर्खाको लागि निस्किसक्यौँ। वीरेनले चाहिँ आज अलि ढिलो गर्यो, अब बाटोमा चाहिँ यसको सजाय चाहिँ। ल हामी आधी घन्टा ढिलो भइसकेको छ है। अब यहाँबाट निस्किन्छौँ है। हामी गोर्खा माइती ढोकभेटमा जाँदैछ। अहिले 7:09 गएको छ। अब यहाँबाट कुल्ला गाउँ जान्छौँ, त्यहाँ सालाहरू आइसक्नु भएको छ। अब उहाँहरूसँग अब हाम्रो चाहिँ यात्रा आज गोर्खा हुँदैछ है त। ल हामी चाहिँ के छ रबिन यार, ठिक छस्? आमामा झिल्के त रबिन पो भएछ त यार। फेरि उठाउलास् केटा गोर्खाबाट पखाउ। उता केराटीलाई लगाइदियो, केराटीलाई। ल के धुलै त यहीँबाट रेडी हो र? मैला हुन्छ त वहाँ पुग्दा त कपडा त। हो यो पार्ट 1 हो, अर्को पार्ट 2 बाँकी छ। आमामा सकिन्न के सकिन्न। ल ल ल ल रोटी सोटी हाल उमेश, रोटी हाल बाबु। यी समिराले लाग्यो होइन त उमेश?
लाग्यो दाइ, लाग्यो लाग्यो।
आमा आज हिमाल नै खुलेछ होइन, हिमाल खुलेछ। ल मामा भुलाको मामालाई त यहाँ पछाडि राखियो त, ठिकै छ होइन मामा?
म ठिक छ।
ल हामी हिँड्यो। जय नागाजी भरानी। ल फाइनली हामी चाहिँ लागिसक्यो अब।
त्यही हो बस। कसको हो यो बस?
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। ल हिँड हिँड, अब हिँड त, फ्याट फ्याट ढिलो नगरिकन फ्याट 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 बसिहाल्ने। ल अब हामी चाहिँ बस हाम्रो पोखरी बगरबाट स्टार्ट भइसक्यो। पुरा नरेश मौसम चाहिँ राम्रो छ आज। हामी चाहिँ गोर्खातर्फ लाग्दैछौँ है। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
उता।
ल हिँड केटा, पुऱ्याउने मान्छे पाइलट। हाम्रो चाहिँ यहाँ पर्वत म्याग्दी बेनी स्टाफ खाजाघर भन्ने लेखिएको छ। यो चाहिँ ढाबामा पर्छ। भात खाने भए रोटी खाने रोटी खाने हिँड्ने, टेन्सन छैन। यहाँ फास्टफुड उति नै हेरेर बनाइहाल्छन् क्या यहाँ। नरिसाउन यार, के हो गोर्खा जानु परेन, माइत जाने होइन, यति आत्तिएको हो र? आत्तिनु होइन नि त।
हामी
हामी अब च्याङ्रा हेर्न जाँदैछौँ। मुस्ताङको पुरा अर्ग्यानिक यार्सागुम्बाको च्याङ्रा, गोर्खा गोर्खा अर्ग्यानिक च्याङ्रा।
कहाँ लाने रे?
मुस्ताङ, उपर मुस्ताङको खसी होइन नरेश, उपर मुस्ताङको खसी। आमा पुग्ने हो त गोर्खा यार।
केटा योभन्दा अलि माथि
12 किलोमा चाहिँ
अब त्यसो भए अब एउटा केटा किनौँ लागौँ।
अगाडि गरेर रोक्ने हो कि उतातिर रोक्नु
हामी यताबाट जाने हो,
यता गोर्खा जाने बाटो, सदरमुकाम जाने बाटो।
हामी जाने हो।
लागे अब गाउँ
के खानु लाग्यो? चटपट,
म्याग्दी पोखराको खाएर अब गोर्खाको चटपट
गोर्खाको चटपट खाने भएछ त होइन। गोर्खाको यो ठाउँलाई के हुन्छ थाहा छ? 12 किलो के अरे? ल दाइ, thank you so much, धेरै धेरै धन्यवाद छ है।
हस्, welcome sir.
ल 12 किलोमा, ल thank you.
ल राम्रोसँग जानुहोस्।
ल 12 किलोबाट चाहिँ हामी चाहिँ निस्क्यो होइन, एकदमै ढोग भेट। ल टोली चाहिँ यहाँ ट्याक्क लाएर बस चलिन्छ, हिँडिन्छ होइन। तर यो त चटपटको हब रहेछ कि, जाने चटपट यार दाइ, के हो? चटपट मुस्ताङ लाने त होइन यो चटपट। एउटा चटपट बनाउने मान्छेलाई खोजेर लिएर जाने जस्तो छ नि। नमस्कार नमस्कार नमस्कार,
आउने यता। नमस्ते कान्छा बाबा।
नमस्ते नमस्ते नमस्ते। सब अगाडि बस्ने अरे।
तिम्रो पछाडि बस। नमस्ते।
नमस्ते, नमस्कार नमस्कार
नमस्कार नमस्कार सबैलाई।
नमस्कार नमस्कार,
नमस्ते नमस्ते।
ल नमस्ते
पछाडि पछाडि जानु पछाडि। दुईटै बसै आउनुपर्छ मैले पो के पर्ने रे?
हजुरले त काका
काका
होइन, ढोग्नु पर्दैन
हल्का मात्रै गर्ने
पुसैहरू बलियो छ नि त।
दोहोरी गीत गाउने नि आज।
यतातिर यतातिर।
खतरा खतरा छ यो भेको मान्छे त गीत गाउनु त।
चिनाउनुहोस् है हामीलाई नि।
तिनवटा पुसै भयो त।
सबले चिनाउनु पर्यो नि।
तिनवटा पुसै पो रहेछ त।
होइन, छोराले त चिन्छ, तिमी नचिनेको।
दसैँ टिका
दसैँ टिका नि बिहाको टिका नि हो।
उहाँले लगाइदिनु भयो नि हुन्छ।
यो पहिला यता घरकोले भ्याइपछि जाने बेलामा
ल ओके, बुझ्यो बुझ्यो।
यताबाट आउनु पाएन भने काठमाडौँबाट
जन्ती जस्तो भन्छ नि त अहिले। होइन, एकजना मात्रै आउने भन्थ्यो के दाइ के दिदी भन्थ्यो।
दुईजना
खुसी लाग्यो दुईजना।
लगाइदियो लगाइदियो।
टिका लगाइन है।
हुन्छ।
क्यामेरा हिँड्ने मोटरसाइकल छैन होला।
भालो बस्छ सामान।
पालो पालो देऊ न पालो।
यहाँ होइन, अलि माथि अलि
कता मन्दिर घुम्ने होइन?
छ क्या बाटो अलि।
अनि यहाँबाट पो खुलेछ यस्तरी बनाएको।
त्यो भित्र राख्नु, त्यो भित्र हाल्दैन, त्यो हेर्नुपर्छ क्या कोस्याली।
यो 1 लाखको कोसेली रहेछ।
यो हटाउन डल्लै कोसेर माथि हटाउनु।
1 लाखको कोसेली। नमस्ते नमस्ते नमस्ते।
बग्न एकछिन एकछिन खाना लाउनु, यो त छाता लाउनुपर्छ।
छर्नु बा। यो कोसेली लाउनु उता।
यता टिका लाउँछ यता।
आगो बस्ने कि पर्दैन के?
हो भोलि हो बहिनीलाई त
जुम के जुम।
ज्वाइँलाई अब होइन,
ए
म ज्वाइँलाई त लानु पऱ्यो बोकेर।
जाऊ जाऊ जाऊ। पर्दैन हौ, पर्दैन कि
टाउको ठोक्छ उता पिसाएर है माथि। यहाँनिर
आएन।
छोरा
को?
दाइ ठुलो टिका लगाएन, यसलाई पनि लगाइदिनु।
आएन। को दाइ?
जेठा छोरा आउनु भएन बाबु।
यहाँ पनि
एउटा पनि छ क्या पाला नि, एउटा त्यो
अर्को पाला त छैन,
पाला होइन छैन।
दुईटा हुनु पर्ने त अनि।
हामी लाउने हो।
गोत्रो सोध्नु खोइ कान्छा काका।
अलि यता बस्नुपर्छ तपाईँले।
कान्छालाई पनि बोलाउ।
कान्छा जौरे के यो त बच्याउने सब मान्छे त दाजु।
अब
त्यही बस्न दाइको छेउमै।
तपाईँहरूलाई हँसिदिन्छ है। अनि अहिले मैले भनेको कुरा तपाईँले बताउनुपर्छ है।
हल्ला नगर्नु एकछिन।
अब तपाईँहरू के कामले आउनुभयो त सम्झिराजा?
कसरी अड्के?
के भन्छ
के कामले आउनुभयो सम्झिराज भन त कान्छा हो।
कान्छा बाबु भने
तपाईँले बोल्नु तपाईँले भने
जसले भने नि, जसले भने
दाइ र भाइले जसले भने नि हुन्छ कि।
जानेको लागि
हामी छोरी लिन आएको।
हामी के
तपाईँको छोरी लिन आएको भन्नु न।
छोरी
लिन आएको।
हामी बुहारी चाहियो हामीलाई।
बुहारी अहिलेसम्म कच्चा छ, भोलिसम्म चाहिँ पक्का पक्का बनाउन आएको।
धरती माग्न भन्नुपर्छ है भाइ।
कहिले पऱ्यो भने
अनि अब
वृद्ध माना भन्नुपर्छ
तपाईँहरूले दुःख पाउनुभयो सम्झी राजा है। अब के घन्टा नजिक होइन, टाढो बाटो त्यत्रो माथि ल्याउनु भयो होइन, अन्त दुःख भयो नि, त्यही पानी परेन राम्रो भयो जो है, तर ठिक छ। अनि तपाईँ अब सबै काम पो तपाईँले धरती माग्नु भयो है, तर किन भन्दाखेरि धरती भने के अरे बुहारी है, चन्द्रमा अरे सूर्य होइन हौ, त्यस्तो कुराहरू।
हजुर हजुर
र मेरो छोरी ल यो है। अब अलिकति अब चाहिँ अब कुलको नाम के हो? मेरो कुलको नाम चुङ रति फैलु कुलको नाम। गोत्र चाहिँ सर्वथोङ्गे पौ गोत्र। गोत्र हाम्रो कुलको नाम फैलु।
मलाई थाहा भएको छ।
आजबाट चाहिँ मेरो छोरी तपाईँको चाहिँ कुलमा गयो। अब त्यो कुलमा अब जिम्मा सबै कुरो तपाईँहरूमा गयो। अब हामी छैन यहाँ। अब छोरी अब यहाँबाट बिहा भयो आजबाट है। अब हामीले तपाईँहरूलाई मेरो छोरी सुम्पाइदिन्छु है। अनि त्यहाँबाट अब छोरीलाई अब बिहा भयो, भित्र आउनुहुन्छ, कुलमा जानु पाउँदैन हाम्रो लामाको। ज्वाइँ त नाच्न पाउँछ जहाँ पनि।
ज्वाइँले त नाच्नु, मलाई चाहिँ आउट गरेको। ओहो
हो, हाम्रो त्यही हो। रमाइलो गर्नुपर्छ।
आजबाट सुम्पा दियो, अब तपाईँको हातमा गयो। मेरो तपाईँको पालि
एउटा मामा आउनु भएन।
अनि यो
एउटा मामा भएपछि उनीहरू सबै भोलि।
मामा अलि गौरव गरेर उचाल्नु न।
सिका पैसा टिपासमा
के जानेको दुईहरूले टिप्छ त पैसा। मेरो भदैनी कति के नि?
अनि यो
अर्को पनि छ।
अनि यो
सबै पट्याउने।
थियो। अर्को ठुलो
छानामा राख्ने।
आमालाई बुझाउन खै त
आमा आउने यता। जाँड खोइ जाँड भित्र।
ठेकी भएन दही ठेकी खोइ।
दहीलाई टेकी खोइ, जाँड पनि दिनु। जाँड
जाँड त
सबैले ऊ त्यो पहनै।
यो समात्न।
जसले जे भने नि आमा हित त डराउनु
पाउन यो सामान दाइ उता राख्नु, भित्र
एक राख्नु न पछाडि।
भित्र पठाइदिनु न
भित्र राख्नु आमा पहिला एक हजार समाउँछ।
छोराहरूले
आमा सक्दैन क्या ढाड दुख्छ।
समाइदिनुहुन्छ।
ए
कान्छा बाबा र कान्छी आमा अनि ऊ निशान आएको तिनजना।
गाउन त आएन, भुटे ठेलेर जाँदा त आयो। नाचनीले बरै सलामी मारा सबै माया बरै मेरै हो।
होइन, सबैले ताली।
त्यहाँ ठ्याक्क गर्दै छिर्यो भने।
आमा बत्तीले
यहाँ बत्तीले खान्छ क्या, यो बत्ती यहाँ नजिक हुनु पर्दैन।
तल राख्नुपर्छ। यो बहिनीले
के खुसी छ हाम्रो छोरीलाई।
त्यही पर्छ है, म अर्को पापा ल्याइदिन्छु। ड्रेस तल झार।
राम्रो
पछ्यौरा छैन, पछ्यौरा एउटा थाल नानी, अर्को छैन भित्र थाल माग्ने एउटा।
छैन यहाँ।
लिएर आउनु ल।
हामीले के लागेको छ नि?
ए गीता, यो दिएको कुराहरू एक ठाउँमा कलेक्सन गर्देऊ न, के हो तिम्रो काम?
ज्वाइँलाई चाहिँ माथि लगाइदिने।
शिरमा लगाइदिनु क्या।
यता यता उता।
कान्छी ज्वाइँ, एउटा कान्छी ज्वाइँ ल लास्ट आयो। कान्छी ज्वाइँको सबै हाम्रो काकाको लास्ट
अलिकति हजुर, अलिकति यता भइदिनु।
बत्ती नि हेर्ने दिदी।
सर होइन नि, पछाडि त ओढाइदियो, सर लगायो पछाडिबाट। हो
लगाइदिनु पर्छ नि, टिका लगाइदिनु पर्दैन
अब नरोकिहाल्नु।
ए लगाइदिनु हुन्न नि।
पहिला कसलाई लानु? बहिनीको ज्वाइँलाई।
यहाँ अगाडि
बहिनीको ज्वाइँलाई। बहिनीलाई लाउने के?
ल दिदी लिनु दिदी।
कन्याकानीलाई टिका लगाइदियो।
सालीको निधार छुने आज त अझ भेना पछाडि
यता आइज न। कति बोलेको आइमी?
भेना जति छुयो नि आज ठुलै भोलि गएर फेरि पाउनु।
लगाइदिनु यता आइज नि, कान्छीलाई लगाइदिए।
टिका लगाइदिनु पहिला।
मजाले आउँछ।
सरलाई उडाइदिए।
पेट्रोल सकियो,
यता आइज नि, यताबाट लगाइदिएन, यता आएर ज्वाइँलाई उता पठाइदिनु।
कान्छी साइली यता सराउ, त्यहाँ छेकिन्छ।
ए सानो मान्छे भए पो हो नि।
पेट्रोल सकेर पेट्रोल आउँछ आउँछ भने पेट्रोल आउँछ।
मैले लगाइदिएकै छैन,
सकिसक्यो त।
यताबाट त्यो जतन गर है।
कान्छी यो डल्ली दिदीको है।
दाङको दिदीको।
अब त्यो कसलाई दिन्छ फेरि?
कान्छी
को आएको? अनि ऊ चाहिँ
कान्छी
दिदीको।
यो चाहिँ सबैको दाङको दिदीको है, यो तपाईँले दाङको दिदी आउनु होइन।
यताको
दुईजनाले ढोकेर उता सम्झनामाको।
सम्झनामाको
यो भाउजू जन्तो हो नि होइन?
भाउजूले आज बेसी जान्दैन।
दिन्न राम्रोसँग त।
मल्ने बिहा हुन्छ।
फेरि अब नाति भान्जा जन्म्यो भने फेरि
अर्कोचोटि आउँदा लिएर आउँछु क्या, चिन्ता नगर्नु।
एक नम्बर कुरा बोल्नु।
कान्छीलाई रे यो।
जन्ती आउनुभयो, जन्ती आउनु भएन?
ए
ए टन्नै आउनुभयो।
लौरे दाइ त भर आएछ है चेलीकेटीले कति राम्रो यही क्या
खै लाग्दै खारखोलाको हाम्रै गाडीमा हो कि?
उतैसँगै बस्ने रे दिदीसँग।
मामा तल है लामा गाउँ।
ए लामा
यो चाहिँ उताको लामा गाउँको टोली पऱ्यो।
ए दिदी आउँदैछ।
दिदीको परिवारबाट है, बुहारी त अनि सबै
खोल्ने नै छैन, खोल्ने छैन।
निम्तली त्यही त सोधेको नि।
बेटा हुन मर्स्यान्दी झर्लानी दिए जाम्बर दाई बुढाले बाबा।
पैसा भने बोझा यहाँ राख्यो।
मामा माइती खै गर्ने आएन, केही खबर गरेन कि साह्रो मामालाई भनेन र फोन गरेन त्यसलाई। छोड्यो हो।
अरूलाई छोडेको छ कि भर्ला नर्ला नि थाहा निन्दले धेरै
दिइहाल्यो हो
मामाहरूलाई आशीर्वाद दिन आएन, हामी माइती दिनुहुन्छ।
टिका पनि धेरै लाउनु पर्ने भयो अलिअलि यसो एक फुकनी बाटो गरे भए।
आमालाई नै उयो अगाडि राखिदिनु न एकछिन, हामी बुहारी टुहारी लगाइदिन्छ एकचोटि।
अरूलाई दिएर
टिका लाउँदैछ।
जहाँ जान्छ
2 बजे
संसारै।
एउटा निकाल्नु न, उयो दिदीलाई लगाइदिउँ न।
के एउटा हातले लगाइदिइहाल। ओइ दुईटा हातले लगाउँछ क्या, एउटा हातले लगाउँछ। नमस्ते गर, नमस्ते गर।
बोकेर बसे भने नि बोकेर बसे आएन।
हामीले सराई है सराई हामीले समाइदियो आजबाट हजुरकै भइदियो।
कसले गराउनु जाने? कसले पुऱ्याउनु जान्छ घरमा?
ओ रबिन।
त्यही पनि गोर्खाबाट है, फेरि बुढी चाहिँ गोर्खाबाट, गोर्खाको।
नानीहरू कम ल्याइदेऊ न कम।
गोर्खालीले दाइ माग्या हो नभन।
भोलि बिहान हामी चाहिँ अलिक छिटै जानुपर्ने हुनाले तपाईँहरूको यो शुभ कार्यमा चाहिँ हामीले अहिले राति राति यो प्रोग्राम गर्न पर्यो। त्यसको लागि दुःख नमानिदिनु होला सबैले, किनभने भोलि हामी अलिकति छिटै जानुपर्ने भएकोले हामीले यो प्रोग्राम अहिले गर्न बाध्य भयौँ है। सबैले दुःख पाउनु पर्यो, त्यसको लागि सबभन्दा पहिला क्षमा प्रार्थी छौँ। दोस्रो कुरा, आजको यो शुभ कार्यमा, हिजोदेखि भएको यो शुभ कार्यमा हाम्रो दुलहा दुलही मेरो भान्जा छोरीको लागि सम्पूर्णले यति दुःख कष्ट गरेर टाढा टाढाबाट आफ्नो अमूल्य समयलाई खेर फालेर आएर आशीर्वाद दिनुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण मान्यजनहरूमा हाम्रो मुरीमुरी अभिवादन छ, मुरीमुरी धन्यवाद छ उहाँहरूलाई। तपाईँहरूले दिएको आशीर्वाद जस्तो दिए अनुसारको उहाँहरूलाई आशीर्वाद लागोस्, उहाँहरूलाई उहाँहरूको कुल पितृहरूले आशीर्वाद दिउन्। यहाँको सम्पूर्ण तपाईँहरूको वरिपरि जति पनि मान्नुहुने भूमि भूमिनीहरू हुनुहुन्छ उहाँहरूले आशीर्वाद दिउन् उहाँलाई है र दिउन्। र भोलि यही कारणले गर्दा हामीले छिटो जाने भयो, त्यसको लागि मैले खास गरेर त्यो भनेको थिएँ। अनि अर्को कुरा, जति पनि आउनुभयो उहाँहरूलाई हामीले कसैले पनि कसैलाई पनि चिनेको थिएनौँ, तपाईँहरूले पनि चिन्नु भएको थिएन होला। तर आज आएर हामी कहाँको मान्छे कहाँ आएर, पूर्वको मान्छे पश्चिम अथवा पश्चिमको मान्छे पूर्व गएर हामीहरूले नयाँ चेहराहरू देख्यौँ, नयाँ नयाँ अनुहारहरू देख्यौँ, नयाँ नयाँ नाता कायम भयो होइन। अब आउँदो समय हामी भेटिएला नभेटिएला, कहीँ कथम कदाचित कहीँ भेटिएछ, कोही मोडमा भेटिएछ भनेदेखि बोलाउन नहिचकिचाउनु होला, तपाईँ त फलाना होइन र फलाना ठाउँमा आउनु भएको थियो, हामी पनि हिचकिचाउने छैनौँ त्यो मोडमा। त्यस्तो बेलामा भेटिएला, अवश्य नै भेट्यौँला, कहीँ न कहीँ कसै न कसैले भेटौँला, नचिनौँला। तर त्यस्तो बेलामा कसैले चिन्नु भएछ भनेदेखि कृपया गरेर बोलाइदिनु होला सबैले है। हामीले पनि कोसिस गरौँ र बोलाउँला। र आउँदो दिनहरूमा यस्तो रमाइलो गर्ने अवसरहरू जुटिराखोस् भनेर म चाहिँ सम्पूर्णमा अनुरोध गर्छु, सम्पूर्ण देवताहरू देवी देवताहरूमा अनुरोध गर्छु। र यतिको आजको 3 दिनसम्मको प्रोग्राममा सबैले यति दुःख गर्नुभयो, यति कष्ट गर्नुभयो, कसैले पनि मनमा यो ऊ नराखिदिनु होला भन्नाले मैले यस्तो गर्न सकेन, हाम्रो तर्फबाट जो हुनुपर्ने थियो यस्तो हुनुपर्ने थियो हुन सकेन भनेर त्यस्तो किसिमको मनमा चाहिँ चिसो ऊ चाहिँ नराखिदिनु होला।
यस्तो रमाइलो दाजुभाइ, यस्तो रमाइलो जन्ती र यस्तो रमाइलो मामाली। अहिलेसम्म हाम्रो यो गाउँमा कार्यक्रम चलेकोमा पहिलो रेकर्ड हजुरहरू है। हजुरहरू चाहिँ टाढाको सायद टाढाको भएर होला र हजुरहरूले खुसी भएर दिनुभएको हाम्रो यो समूहलाई दान दक्षिणा कति 32,700 कति 705।
कति भएको छ रे?
ल ताली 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 ताली। पहिलो रेकर्ड है हाम्रो यो फेरि एकदम हजुरहरूको एकदम इज्जत। अनि अझै पनि हामी के अरे गङ्गा जमुना पालिकाको माइक हजुरहरू जन्तीहरूको हजुरहरूले नै दिनुभएको जन्तीको टोलीको निकाल्नुहोस् त आमा।
त्यो पनि चल्यो।
कहाँ राख्नु होला?
होइन, भन्ने निकाल्नु पर्दैन, मुखले भन्ने हुन्छ, मुखले भन्ने हुन्छ के।
उहाँहरूले दिनुभएको र बाजा गाजाले बाजा टोलीले ल तपाईँहरूले पनि हामीलाई चाहिँ हाम्रो सो लानु नै दिनुपर्छ भन्दाखेरि हामीले हाँसाउँदाखेरि उहाँहरूले चाहिँ 550 दिनुभयो। गङ्गा जमुना पालिकाको जन्ती टोली दाजुभाइ दिदीबहिनीले दिनुभएको थियो। उहाँहरूले दिनुभएको चाहिँ 3600 र यो 550 गर्दाखेरि कति भयो? 36 गर्नुपर्छ।
4105।
समाजको कुरा हो यो, समाजमा एकदम खुल्ला रूपमा 4150 रुपियाँ हो कि होइन? त्यसमा 32 33 34 35 36 36 र एकदम खुसियालीमा है यो कुरा।
36,000।
हजुर 36,000।
36,000, 36,000 ताली।
ल नयाँ ठाउँबाट टाढाबाट आउनुभयो, नयाँ ठाउँबाट आउनुभयो हाम्रो यो दुखी गाउँघरमा र यो लेक पाखामा।
राम्रो कुरा।
तर हजुरहरूले हामीलाई कति खुसी गर्नुभयो, हेर्नु न यहाँ पैसा कति धेरै भएको छ। कति खुसी तपाईँहरूलाई खुसी छैन मेरो समाजलाई? मिठो नमिठो खानापिनामा के कस्तो भयो त्यो हजुरले एकदम मन हृदयदेखि नै नमिठो भयो भने मिठो भयो भनिदिएर खुसी मानिदिनु होला। मेरो समाजले बोलेको कुरामा, मेरो भाइ बहिनी, मेरो छोराछोरी, मेरो बाउ दाजुभाइहरूले बोलेको कुरामा कसैले चाहिँ नमिठो कुरा चाहिँ बोल्नुभयो होला, कोही कुरामा त्यस्तो परेछ भने त्यसमा पनि धेरै धेरै क्षमा छ, क्षमा माग पाउँछु, मागिदिनु होला यही पैसा सँगसँगै नै। तर मलाई आज जस्तो मलाई खुसी जिन्दगीमा कहिले पनि भएन होला। ल यही भन्दै म हजुरहरूलाई मेरो दर्शनलाई
यो पनि होर्छे भनेको अर्थ गुरुङ र मगरको बिचमा यो थकाली छिटो पनि जोड्यो। होर्छे भनेको तपाईँहरूलाई धन्यवाद छ, माइन्ड नलिनु होला।
छैन।
कतै कताजीले मुक्तिनाथ भगवान्ले बोलाएपछि मेरो घर त्यही सेरोफेरो पर्छ, स्याउबारी छ। म चाहिँ भबिनको ठुलो भेडा हो। तपाईँहरू आउनुहोस्, मैले तपाईँहरूलाई welcome गर्छु, मैले सक्ने जति सेवा गर्छु। धन्यवाद।